पर्छ भन्ने अनुभूति हुने गरी यो कानुन निर्माण गर्ने पक्षमा हामी जानेछौँ। हामी यसमा कुनै जाति, कुनै पार्टी, कुनै सम्प्रदाय, कुनै देश, कुनै सम्प्रदाय, कुनै भाग, कुनै भूभाग नहेरिकन समग्र देशका लागि आवश्यक पर्ने कानुन के छ र अप्ठ्यारो कसलाई परेको छ त्यसलाई हेरेर कानुन निर्माण गर्छौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो विधेयकको बारेमा झन्डै 483वटा संशोधन प्रस्ताव आएका छन्। 100 जना भन्दा बढी मान्य सदस्यहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। अहिलेकै विधेयक जस्ताको तस्तै पारित हुने हो भने यो भूमिमा तपाईँहरूले कुनै व्यवसायीले पनि क्रसर उद्योग खोल्ने अवस्था छैन, त्यो अवस्था छ। यो चाहिँ स्वर्गमा मात्र गएर खोल्नुपर्ने, पृथ्वीमा खोल्न नसक्ने खालले विधेयक आएको छ। तर हामी यसलाई तपाईँहरूको हितका लागि, मुलुकका हितका लागि, सबैको हितका लागि, कानुन सम्मत रूपमा व्यवसाय गर्न पाउने अधिकारका लागि कर तिरेर, राज्यलाई कर तिरेर र कुनै मन्त्री र कुनै व्यक्तिका सनकका भरमा होइन, कानुनका भरमा उद्योग खोल्ने र उद्योग चल्ने र बन्द हुने व्यवस्थाका लागि यो कानुन निर्माण गर्छौँ भनेर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। केही मेरा साथीहरूले मलाई बारम्बार भन्नुभएको छ, आज मैले देखेको छुइनँ। एकजना मेरो पर्वतको एमबहादुर मल्ल भन्ने साथीहरू हुनुहुन्थ्यो, अरू साथीहरू हुनुहुन्थ्यो, बारम्बार यो विधेयकलाई अगाडि बढाउन भन्नुभएको छ। गृहमन्त्रीज्यूले मलाई हिजै मात्र पनि फोन गरेर यो विधेयकलाई छिटो ल्याउनु पर्यो, अब त कतिपय पुनर्निर्माणका कामहरू, निर्माणका कामहरू, यो विपदमा गर्नुपर्ने कामहरू हुन सकेका छैनन्, धेरै कामहरू गर्नुपर्ने छ भनेर गृहमन्त्रीजीले चासो लगाइरहनु भएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू पनि त्यही मसँग भन्दै हुनुहुन्थ्यो। सामान्य प्रशासन मन्त्रीज्यूको त्यही कुरा थियो। यसलाई तर हामीले एकैचोटि हामी सबै विधेयकहरू राज्य व्यवस्था तथा सुशासन समितिमा आएका विधेयकहरू एकैचोटि हामीले लान सक्ने अवस्था छैन। अहिले हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण सम्बन्धी विधेयकहरू अन्तिम चरणमा पुर्याएका छौँ। अख्तियार र भ्रष्टाचार निवारण यो विधेयकलाई हामीले प्राइभेटमा जाने नजाने भन्ने ठुलो एउटा झगडा थियो। अख्तियार प्राइभेटमा जान पाउनुपर्छ, ब्याङ्कहरूमा जान पाउनुपर्दछ, त्यसपछि बिमामा हामीले हेर्न पाउनुपर्छ, हस्पिटलमा हामी जान पाउनुपर्छ, शिक्षा क्षेत्रमा हामीले प्रवेश गर्न पाउनुपर्छ भन्ने मनसायका साथ विधेयकमा प्रस्तुत भएको थियो भने हामीले देखेको छौँ अहिले अख्तियार आफै अख्तियार दुरुपयोग गर्ने अङ्गका रूपमा कसले दुरुपयोग भन्ने मुद्दाहरू राम्ररी हेरिन नसकेको बेला अहिले नेपालमा यो व्यवसायमा प्राइभेटमा जानुपर्छ भन्ने पक्षमा धेरै मान्य सदस्य नरहनु भएको हुँदा हामी त्यसको अन्तिम निष्कर्षमा करिब करिब पुगेका छौँ। अख्तियार अहिले प्राइभेटमा आउन सक्ने अवस्था छैन। त्यो केसमा राज्य व्यवस्था समिति अलिकता अगाडि पुगेको छ र अख्तियार अहिले त्यो व्यवसायमा अख्तियारले हेर्नु हुँदैन भन्ने पक्षमा हामी गएको तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारको मुद्दामा हदम्यादका कुराहरू थिए। भ्रष्टाचार गर्ने अनि हदम्याद ल्याएर भ्रष्टाचारलाई उम्काउने काम गर्नु हुँदैन भनेर यो हदम्यादको कुरा हामीले हटाइसकेका थियौँ। तर अख्तियार अनुसन्धान आयोगमा पनि यदि मुद्दा परेको छ भने वर्षौँसम्म, 100 वर्ष, 15 वर्ष, 10 वर्षसम्म कोही मान्छेलाई तरवार टाउकोमा झुन्डाएर राख्ने पद्धतिको अन्त्य हुनुपर्छ कानुनी राज्यका लागि। त्यसैले हामी भ्रष्टाचारका मुद्दाहरू अख्तियारमा परेको कमसेकम 3 वर्षभित्र यी मुद्दाहरू सबै निराकरण हुनुपर्छ, चाहे मुद्दा चलोस् चाहे नचलोस्, त्यो पक्षमा राज्य व्यवस्था समिति गएको कुरा पनि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। आज अरू कार्यक्रम भएकोले म लामो समय तपाईँहरूलाई दिन सकिनँ, तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जनताको हक हितका लागि अथवा जनतालाई परेका पिरमारका लागि तपाईँहरूले गर्ने कामहरू अझ पारदर्शी रूपमा, सबैले देखिने खालका पारदर्शी रूपमा हुँदै जाउन्। तपाईँहरूलाई परेको अप्ठ्यारोका लागि कहिलेकाहीँ राज्य व्यवस्था समितिमा ढोका ढकढक्याउन आउनुभयो भने ढोकाबाट केवल धुलो झरेको मात्र तपाईँहरूलाई म अनुभूति दिन चाहन्न। तपाईँहरूको आवाज सम्बन्धित ठाउँमा पुर्याउने प्रतिबद्धता आज म यहाँ जाहेर गर्न चाहन्छु। आदरणीय सम्पूर्ण व्यवसायी मित्रहरू, नेपालमा लगानीको वातावरण नभएको बेला, व्यवसायमा निरुत्साहित भएको बेला, धेरै मान्छेहरू अब नेपालमा लगानीको वातावरण छैन, काम गर्ने अवसरहरू छैनन् भनेका बेला यो अवस्था कसरी सिर्जना गर्नुपर्छ, उद्योगीहरूको मनोबललाई कसरी उच्च बनाउनुपर्छ, कसरी उद्योगका वातावरण, उद्योग खोल्ने वातावरण तयार गर्नुपर्छ भन्ने पक्षमा सरकार आउनुपर्दछ र यो सरकारलाई यो बाटोमा आउन हामी पनि प्रेरित गर्छौँ। र म अनुरोध गर्न चाहन्छु, तपाईहरु जस्ता ठुला अथवा मझौला खालका उद्योग धन्दाहरू अगाडि बढाउने कुरामा कुनै कानुन अप्ठ्यारा भयो भने हाम्रो समितिमा आएका कानुनहरू तपाईहरुको पक्षमा फेरि पनि छलफल गरेर ल्याउने प्रतिबद्धताका साथ म तपाईहरुलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। यो कार्य समितिले नेपालमा निर्माण व्यवसायमा मात्र होइन, क्रसर व्यवसाय होइन, अहिलेको विपदको बेला पनि समय समयमा ठाउँ ठाउँमा पुगेर कामहरू गर्ने वातावरण सिर्जना होस्। हामीले राम्रा क्रसरहरू समयमा व्यवस्थित गर्न नसक्दा त्यसको परिणाम हामीले देखेका छौँ। रोसी खोलामा के भएको छ त्यो परिणाम हामीले बुझेका छौँ। यसलाई अझ व्यवस्थित गरेर अझ तपाईँहरूको पक्षमा यसलाई कसरी सुव्यवस्थित गरेर काम गर्ने वातावरण सिर्जना गर्न सकिन्छ त्यो बारेमा पनि हामी तपाईँहरूलाई पहल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज अरू कार्यक्रम भएको लामो समयदेखि मैले दिन सकिनँ। यहाँ निर्माण व्यवसायी महासङ्घको अध्यक्ष मभन्दा असाध्यै सिनियर दाजु यहाँ हुनुहुन्छ, उहाँ नै मेरो कार्यवाहक प्रमुख अतिथिको रूप उहाँलाई नै दिएर म बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल, नमस्ते, धन्यवाद।